नमस्कार, म स्मृति मल्ल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालको एकीकरण पूर्व अस्तित्वमा रहेका 22-24 राज्यहरूमा बलिहागढीको चर्चा अझै पनि इतिहासमा पानाहरूमा सुरक्षित छन्। 14औं शताब्दीमा मगर राजा बलिहाङ राणा मगरले 12 मगराँत क्षेत्रको एकीकरण गरी स्थापना गरेको बलिहाङ राज्यको त्यसबेलाको साम्राज्य चान्चुने थिएन। त्यस बखत बलिराजा नामले समेत पुकारिने गरेको बलिहाङले राज्य विस्तार मात्रै गरेनन्, तत्कालीन समयमा 4000 सेनाको सहयोगमा आफ्नो राज्यलाई बलियो पनि बनाए। बलिहाङ नाम दिइएको उनको सेनाले निर्माण गरेको कटकिल्लालाई त्यसबखत बलिहाङगढी नामले चिनिन्थ्यो र कालान्तरमा यसलाई बुल्डेगढी नामले चिनियो। बलिराजाको यही राज्य अहिले भने खोज्नुपर्ने अवस्थामा पुगेको छ। उनले विभिन्न समयमा स्थापना गरेको दरबार, युद्धको समयमा प्रयोग भएका हतियार, मन्दिर, कुवा, इनार जीर्ण बनेका छन् भने यहाँ पुग्नेहरूलाई पनि बलिहाङगढीको भव्यता बुझाउनु पर्ने अवस्था उत्पन्न भएको छ। हाल पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा पर्ने यो स्थानमा स्थानीय तहले ध्यान दिए अझै पनि अध्ययन र पर्यटनका लागि यो राज्यले धेरै आन्तरिक तथा बाह्य पर्यटक तान्ने अवस्था भने जिउँदो छ। एक रिपोर्ट।
पाल्पाकै इतिहास बोकेको बलिहाङगढी राज्य प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। 14औं शताब्दीदेखिको इतिहास बोकेको बलिहाङगढी अहिले बल्ढेङगढीको नामले परिचित रहेको छ, जहाँ परापूर्वकालदेखि पुजिँदै आएको बल्ढेङगढी मन्दिर समेत छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा रहेको बल्ढेङगढीको इतिहास पनि पुरानो मानिन्छ। नेपालको इतिहासमा मगरहरूको इतिहास पुरानो छ। मगरात राज्य मगर राजाहरूले चलाएको शासन व्यवस्था हो। मगरात राज्य उत्तर मध्यकालको स्वर्णिम कालका रूपमा परिचित रहेको छ। पश्चिम पाल्पाको बल्ढेङगढी पहिले मगर राजाको राजधानी रहेको थियो। 14औं शताब्दीमा मगर राजा बलिहाङ राणा मगर यस राज्यको पहिलो राजा रहेको इतिहासमा पाइन्छ। बलिहाङ राणा मगरले 12 मगरात एकीकरण गरी बलिहाङ राज्य स्थापना गरेका हुन्, जुन अहिले बल्ढेङगढीको नामले परिचित रहेको छ। परापूर्वकालदेखि अवस्थित मन्दिर र इतिहास बोकेको क्षेत्रलाई सम्बन्धित निकाय साथै कुनै पनि सङ्घ संस्था र स्थानीयहरूले संरक्षण नगर्दा मन्दिर क्षेत्र जीर्ण बन्दै गएको स्थानीयवासी निर्मला पौडेलको भनाइ छ।
यो बल्ढेङगढीको मन्दिरमा परिक्रमा गरेर हेर्दाखेरि हाम्रो यो बल्ढेङगढी मन्दिर जति चर्चित मौखिकमा चर्चित छ तर त्यति राम्रो चर्चित हुन सकेको छैन। यसमा सबभन्दा त पहल सबैले पहल गर्नुपर्ने कुरा बजेटहरू यहाँ पार्ने, अनि पानीको पनि एकदमै दुःख छ हामीलाई, पानी लिफ्ट सिस्टम गराउनुपर्छ, पानीको पनि गर्ने र अरू सबै निकायहरूले यसमा यो बल्ढेङगढीको मन्दिरलाई ध्यान दिएर जताततैबाट जोड पुऱ्यायौँ भने यो मन्दिर राम्रो बनाउने छौँ। र हामीहरूले पर्यटकीय क्षेत्र बनाउन पर्ने छ यो बल्ढेङगढीलाई, किनभने सबै कुराको यहाँ हरियाली, अब डाँडो उचाइ जताततै देखिने एकदमै राम्रो ठाउँ यो बल्ढेङगढीको एकदमै एकदमै राम्रो ठाउँ हो। यसलाई सबै निकायबाट ध्यान दिएर सबै निकायहरूले पहुँच पुऱ्याएर यसमा बल्ढेङगढीलाई एकदम राम्रो बनाउनको लागि सबैले ध्यान दिनु जरुरी छ भन्ने देख्छु मैले।
मगरहरूका न्यायकको रूपमा चर्चित रहेका कुशल योजनाकार तथा साहसिक राजा बलिहाङलाई त्यतिबेला बलि राजाको नामले समेत चिनिने गरिन्थ्यो। बलिहाङ राजाले आफ्नो शासन स्थापना गर्दा 4000 सेना रहेका थिए, जसलाई बलिहाङ योद्धा समेत भन्ने गरिन्थ्यो। यिनै बलिहाङ योद्धाले निर्माण गरेको कट किल्लालाई बलिहाङ गढी नामले चिनिन्थ्यो र हाल यस गढीलाई बल्डेङ गढी भनिन्छ। यहाँ राजाका अवशेषहरूका रूपमा पुरानो गढीको रूपमा इनार, युद्धका समयमा प्रयोग हुने किल्लाहरू, गुफा र दरबारको भग्न अवशेष रहेको छ। दरबारको भग्न अवशेष क्षेत्रमा कुमारी देवीको मन्दिर छ, जहाँ हजारौं भक्तजनहरू वैशाख पूर्णिमा, असार पूर्णिमा, दशैंको अष्टमी, मङ्सिरको न्वागीमा पूजाआजा गर्न यहाँ आउने गर्दछन्। इतिहास बोकेको बल्ढेङगढी क्षेत्रमा परापूर्वकालमा राजाहरूले घाम ताप्दै स्नान गर्न बनाइएको इनार अहिले जीर्ण भई फोहोर सङ्कलन गर्ने ठाउँको रूपमा परिणत भएको देख्दा इतिहासविदहरू दुखी छन्।
यहाँ परापूर्वकालदेखि बलीहाङ भन्ने राजाले यहाँ राज्य गर्थे भन्ने कुरा बुझिएको छ र उहाँका सबै आपसी इष्टमित्र अथवा आफ्ना दाजुभाइ र आफ्ना सन्ततिहरूले यो जीर्ण रहेको इनारबाट पानी निकाल्ने, नुहाउने र यहाँ बसेर नुहाउने छ। यो रानीहरू अथवा कोही नुहाउने बसेर साबुन लगाउने ठाउँ छ। त्यो अनुसारले यहाँ नुहाउने, यहाँबाट पानी निकालेर यहाँ नुहाउने गर्नुहुन्थ्यो भन्ने कुरा बुझाइ छ। तर अहिले यो एकदमै जीर्ण भइरहेको छ र अहिले यो इनारको नाममा नभएर एउटा फोहोर मैला राख्ने ठाउँको अवस्थामा परिणत भएको छ। यसलाई राज्य लगायत हाम्रो रैनादेवी छहरा गाउँपालिकाले मध्यनजर गरेर यसलाई विकासको रूपमा र पर्यटकीय स्तरको रूपमा ल्याउनुपर्छ भन्ने लाग्दछ।
चारैतर्फ सुन्दर रमणीय डाँडाकाँडाले भरिपूर्ण र ऐतिहासिक महत्त्व बोकेको प्रसिद्ध क्षेत्र भए पनि बल्ढेङगढीको विकास र संरक्षण भएको पाइँदैन। आगामी दिनमा यसलाई धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने रैनादेवी छहराका स्थानीय रामबहादुर कार्कीको भनाइ छ।
यहाँ मैले अवलोकन गर्दा दुईटा कुरा मुख्य रूपमा ऐतिहासिक जुन यहाँ देखेँ मैले तथ्यहरू, त्यो ऐतिहासिक तथ्यबाट यो अत्यन्त सामरिक महत्त्वको स्थलको रूपमा पाएँ भने प्राकृतिक दृष्टिकोणबाट यो एउटा अत्यन्त सुन्दर र प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँको रूपमा पाएँ। र यहाँ योको सुन्दरता र यसको ऐतिहासिकता बुझाउन र यहाँको प्राकृतिक सौन्दर्यको रमणीयताको चाहिँ र सुन्दरताको स्वाद चखाउन सम्पूर्ण हाम्रा पाल्पाली दाजुभाइ र नेपाली दाजुभाइहरूलाई यहाँ एकचोटि आउन आमन्त्रण पनि मैले गरेँ सुरुमै। र त्यसपछि अब यो क्षेत्रलाई वास्तवमा यो हिजोका दिनमा अलिकति पछाडि परेको कुरामा चाहिँ यसमा कुनै शङ्का छैन, पछाडि परेको छ। र आगामी दिनमा यसलाई हामीले यो रैनादेवीकै एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्यौँ भने र यहाँको यो स्थललाई र हामीले रैनादेवीका अन्य प्राकृतिक जुन ऐतिहासिक र धार्मिक स्थलहरू छन्, जस्तो रैनादेवी, छहरामा पनि अर्को मन्दिर भैरव, माथिको भैरव मन्दिर, माथि एउटा रैनादेवी भयो, त्यसपछि मुजुङको कालिका मन्दिर, एउटा चाहिँ पदमार्गको रूपमा हामीले मार्गचित्र कोरेर योजना बनाएर अगाडि बढ्यौँ भने यो क्षेत्रको भविष्य अत्यन्त सुन्दर छ र यो क्षेत्रलाई हामीले एउटा समुन्नत क्षेत्रको रूपमा, समृद्ध क्षेत्रको रूपमा विकास गर्न सकिन्छ।
गढीको चारैतिर घना जंगल रहेको छ भने तल्लोतर्फ मगरहरूको बस्ती छ। राजाले स्थापना गरेको कालिकाको मन्दिरमा दशैंको पञ्चमीमा ठूलो मेला समेत लाग्ने गर्दछ, जहाँ युद्धको समयमा प्रयोग गरिएका हतियारहरू खुकुरी, तरबार र भालाहरू हातमा लिएर स्थानीयहरूले नाचगान र बाजा बजाई रमाइलो गर्ने गर्दछन्। समयमै सरकारवालाले ध्यान दिई त्यसको संरक्षण, प्रचार प्रसार र विकास गर्न सकिएको खण्डमा ऐतिहासिक महत्त्वको क्षेत्रको संरक्षण मात्र नभई स्थानीय तथा बाह्य पर्यटकहरूको आगमन बढाई स्थानीय स्तरमा आर्थिक उन्नति समेत गर्न सकिने थियो।
सत्य सिद्धार्थका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। 10 वर्षको लगानी बालुवामा पानी झैँ भएको छ। हात्तीपाइले रोगको नियन्त्रणमा सरकारले गरेको प्रयास। हात्तीपाइले रोगबाट अति प्रभावित कपिलवस्तु जिल्लामा हात्तीपाइले रोगका लागि सरकारी प्रयास त्यसै खेर गएपछि पुनः यो रोगको नियन्त्रणका लागि अर्को अभियान छेडिने भएको छ। पहिलाको तुलनामा यसपटक प्रभावकारी ढङ्गबाट अघि बढाइने तयारी गरिएको हात्तीपाइले विरुद्धको अभियानमा यसपटक स्थानीय तहले पनि सक्रियता देखाएका छन्। औषधि लिएर नखाने, औषधिको बारेमा गलत प्रभाव पर्नु र सहरिया व्यक्तिहरूले औषधिको प्रयोग नगर्दा पनि कपिलवस्तुमा 10 वर्ष गरिएको लगानी खेर गएको हो। 10 वर्षीय अभियानमा अहिलेसम्म 15 करोड बढी खर्च भए पनि उपलब्धि शून्य भएपछि यसपटकदेखि प्रत्यक्ष निगरानीमा औषधि खुवाइने तयारी गरिएको छ। यो रिपोर्ट।
हात्तीपाइले रोग निवारणका लागि लगातार 10 वर्षसम्म जिल्ला स्वास्थ्य कार्यालयको अगुवाईमा चलाइएको अभियान प्रभावकारी बन्न नसक्दा कपिलवस्तुमा अझै पनि हात्तीपाइले संक्रमितको संख्या उस्तै छ। 10 वर्षसम्म चालिएको अभियानपछि पनि कपिलवस्तुमा नमुना रक्त परीक्षण गर्दा 12.5% रोगको संक्रमण देखा परेको छ। नयाँ संरचना अनुसार स्थानीय तहको निर्वाचनपछि गत वर्षदेखि पालिकाहरूको अगुवाईमा अभियान सञ्चालन भएको थियो।
जिल्लाका 10 पालिकामा गत वर्षको फागुन 15 देखि एक सातासम्म हात्तीपाइले विरुद्धको अभियान सञ्चालन गरिएको थियो। 5,81,000लाई हात्तीपाइले विरुद्धको अभियानमा औषधि खुवाउने लक्ष्य लिएकोमा गत वर्ष 56%ले मात्र औषधि खाएको जिल्ला स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत योगेन्द्र भगतले बताउनुभयो। कपिलवस्तुमा हात्तीपाइले रोग निवारण चुनौती बनेको छ। विगत 11 वर्षदेखि 11 चरणको कार्यक्रम सम्पन्न भए पनि हात्तीपाइले रोगको निवारण हुन सकेको छैन। लगातार 5 वर्षसम्म हात्तीपाइले विरुद्धको औषधि सेवन गरिए शरीरमा हात्तीपाइले रोगको परजीवीले गर्ने संक्रमण रोकिने भगवत बताउनुहुन्छ।
5,64,973 जनालाई औषधि खुवाउने लक्ष्य राखिएको छ र यो विभिन्न वडा स्तरसम्म अहिले कार्यक्रमहरू, जनचेतनाका कार्यक्रम, अभिमुखीकरण कार्यक्रमहरू वडा स्तरीय, पालिका स्तरीय र यहाँ जिल्ला स्तरीय यो कार्यक्रमहरू भइरहेको छ र यो 25 गतेदेखि अब सुरु हुन्छ र 25 गतेदेखि सबै दुई वर्ष माथिका र 70 वर्षसम्मका सम्पूर्ण जनसमुदायलाई यो खुवाउने अभियान हो। यो नेपाल सरकारको एकदमै प्राथमिकता प्राप्त यो अभियान हो र अहिले 13 जिल्लामा चल्दैछन् र यो कार्यक्रमलाई सबैले मिलेर पत्रकार, राजनीतिक कर्मी देखि लिएर सम्पूर्ण समाजसेवी, बुद्धिजीवी सबै मिलेर यो औषधि खाइदिएर अरूलाई पनि खुवाउन सहयोग गरिदिएर यसलाई सफल पार्नुपर्छ।
तर जिल्लामा 11औं चरणको कार्यक्रम सकिँदा पनि हात्तीपाइले रोग निवारण नहुँदा यसले जनस्वास्थ्यमा ठूलो समस्या खडा गरेको हो। स्वास्थ्य कार्यालयको अनुसार 12.5%मा अझै हात्तीपाइले संक्रमित भेटिएको छ। हात्तीपाइलेका रोगीहरू बढिरहेको जिल्लामा सूचीकृत यहाँ विगत 2064 देखि लगातार अभियान सञ्चालन गरिएका छन्, तर हात्तीपाइलेका रोगीहरूको संख्या भने घटेका छैनन्। 2020 भित्र हात्तीपाइले रोगीको संख्या 1% भन्दा कममा झर्ने सरकारी योजना छ। सो अवधिमा यसको निवारण निकै चुनौतीपूर्ण रहेको स्वास्थ्यकर्मी बताउँछन्। गत वर्षको फागुन 15मा जिल्लाका 10 स्थानीय तहको अगुवाईमा औषधि बाँडिएको थियो, तर त्यो पनि प्रभावकारी भएन। स्वास्थ्य कार्यालयका अनुसार 11 वर्षीय अभियानमा गत वर्ष सबैभन्दा कमले औषधि खाएका छन्। औषधिले विभिन्न असर गर्ने भ्रामक प्रचारले गर्दा सहरियाहरूले औषधि नै नखाने गरेकोले पनि समस्या थपिँदछ। 11 वर्षीय अभियानले पनि कपिलवस्तुमा उपलब्धिमूलक नतिजा नआएपछि यस वर्ष फेरि अभियान सञ्चालन गरिने भएको छ। यही माघ 25 देखि नगरपालिका र गाउँपालिका मार्फत अभियान सञ्चालन गरिने प्रमुख भगतले बताउनुभयो। 2072 सालमा बजेट स्वीकृत नहुँदा अभियान रोकिएको थियो। 11 वर्षीय अभियानमा अहिलेसम्म 15 करोड बढी खर्च भएको स्वास्थ्य कार्यालयको अनुमान छ, तर उपलब्धि भने न्यून देखिएको छ। अभियानका नाममा 1100 बढी महिला स्वास्थ्य सेविका गरी 3000 बढी स्वास्थ्यका कर्मचारी खट्ने गर्छन्। तालिम, प्रचार प्रसार, अभिमुखीकरण, अनुगमन, भत्ता लगायतमा बढी खर्च गर्ने गरिएको छ। अभियानको नाममा करोडौं खर्च गरिए पनि अझैसम्म रोगको निवारण नहुनु दुखद भएको अधिकारकर्मी रामदयाल ठाकुरको निष्कर्ष छ।
नेपाल सरकारले विगत 2064 सालदेखि नै यो नेपाल अधिराजभरिमा हात्तीपाइले रोग निवारणको लागि काम गर्दै आएको छ र आगामी यही माघ 25 गते हात्तीपाइले औषधि खुवाउने पनि कार्यक्रम नेपाल सरकारको रहेको हुँदा म विनम्र निवेदन के गर्न चाहन्छु भने म स्वयं खान्छु र आज कपिलवस्तुको हात्तीपाइले रोगको स्थितिमा हेर्ने हो भने बहुतै दुःख लाग्दो र भयावह स्थिति भएको हुनाले म सम्पूर्ण नागरिकहरूलाई, देशवासीहरूलाई, जनताहरूलाई के भन्न चाहन्छु भने जस्तै म खाइरहेको छु निरन्तर रूपमा, अब यो क्याटेगोरी अनुसार छ, तह अनुसार छ, बालकलाई अर्कै छ। अब मैले 3 गोली खान्छु र एउटा 4 गोली गरेर 4-4 गोली म 65 वर्षको उमेरको मान्छेले पनि खाइरहन्छु। तसर्थ यो भयावह स्थिति जुन कपिलवस्तुमा छ हात्तीपाइले रोगको, यो निर्मूल होस्।
अभियानलाई प्रभावकारी बनाउन यस वर्ष केही रणनीतिहरू परिवर्तन गरिएका छन्। जिल्लाका 10वटा निकायमा यस वर्ष पनि स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा औषधि खुवाइनेछ। विगतमा महिला स्वयंसेविका मार्फत औषधि खुवाइने गरिएको थियो। महिला स्वयंसेविकाहरू यस वर्ष सहयोगीका रूपमा मात्र काम गर्ने योजना रहेको डाक्टर गंगाराम यादवले बताउनुभयो।
प्रत्येक 100 व्यक्तिमा 12.5 एभरेज भनौँ 13 जनाको शरीरमा यो परजीवी रहेको छ। यसको अर्थ के हो भने हामी उच्च जोखिममा छौँ। किनभने अहिले यदि मानिलिने कपिलवस्तुको जनसङ्ख्या अब यदि 1 लाख मान्ने हो भने 13,000मा छ, भनेको टोटल हाराहारीको 5-6 लाख जनसङ्ख्या छ भने त्यसको 13% छन्। यदि हामी राम्रोसँग औषधि खाएनौँ भने यो बढेर जान सक्छ, 20% पछि गएर 25% पनि पुग्न सक्छ। यसको कारण के हो भने कपिलवस्तुमा अब यो अभियान चल्दाखेरि पहिला पनि व्यक्तिहरूले खाइदिएनन्। मुख्य कारण भनेको व्यक्तिहरूले औषधि खाएनन्, यति बुझिदिनुहोस्। र हाम्रो अभियान भनेको के हो भने सबैलाई अहिले सम्पूर्ण जनतालाई यो कपिलवस्तुवासीलाई यो औषधि खुवाउने हो। जबसम्म सबैले खानुहुन्न तबसम्म यसको जुन प्रिभलेन्स रेट छ त्यो बढ्दै जान्छ। जस्तै तपाईँले खानुभयो भने तपाईँको छिमेकीले खाएन भने त्यसले तपाईँलाई साथ दिन्छ। त्यही भएर सम्पूर्णले यो खानु पर्यो। यो औषधि नितान्त एकदमै सेफ छ, कीटाणु मार्ने औषधि हो, परजीवी मार्ने औषधि हो। जसरी अरू परजीवी अथवा कीटाणु मार्ने, ब्याक्टेरिया मार्ने औषधि एन्टिबायोटिक्सहरू हुन्छ, जसरी तिनीहरू सेफ छ त्यसरी यो पनि एकदमै नितान्तै सेफ छ। हामी सबैले खाऊँ र यसले जुन गराउने अपाङ्गता छ, मोटो खुट्टा हुने, हाइड्रोसिल हुने, त्यस्ता समस्या नहोस्, किनभने देशलाई पनि चाहिएको छ अपाङ्गता भएका व्यक्तिहरू नेपालमा कम हुन्।
अभियान पालिकामा रहेको जनसङ्ख्याको आधारमा एक हप्तादेखि 15 दिनसम्म चल्ने गरी कार्यक्रम सञ्चालनको तयारी गरिएको छ। कपिलवस्तु नगरपालिकाका मेयर किरण सिंहले 11 वर्ष अभियान हुँदासम्म पनि हात्तीपाइले रोगको निवारण हुन नसक्नु दुखद भएको बताउनुभयो। उहाँले यस वर्ष 10वटै पालिकाहरूले योजना बनाएर अभियान सञ्चालन गर्ने तयारी गरिएको पनि जानकारी दिनुभएको छ।
अर्घाखाँचीको मालारानी आन्तरिक तथा बाह्य पर्यटकका लागि लोभ्याउने स्थान हो। मालारानी मन्दिर मनले चिताएको पुर्याउने देवीको रूपमा आम भक्तालुका लागि श्रद्धेय छिन् भने यस मन्दिर परिसर एवं मन्दिर परिसरबाट देखिने हिमशृङ्खला पनि मनमोहक छ। पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै धेरै स्थानीय तहले सम्भावना भएका आफ्नो गाउँठाउँको विकास एवं प्रचार प्रसार गर्न लागि पर्दा मालारानीको विकास र प्रचार प्रसारमा पनि मालारानी गाउँपालिका सक्रिय देखिएको छ। मालारानी गाउँपालिकामा 4 करोड बढी खर्च गरेर विभिन्न भौतिक संरचना निर्माण गरिन थालिएको छ भने मालारानी गाउँपालिकामा रहेको 7वटा होमस्टे, रक गार्डन, सुन्दर छहरा, जलगाडा लेक, हिमपात हुने सिमे देउराली लगायतका स्थानमा आन्तरिक पर्यटक पनि बढ्न थालेका छन्। सम्भावना बोकेका गाउँठाउँको विकासमा सबै स्थानीय तह लाग्ने हो भने आन्तरिक पर्यटकबाट मात्र पनि स्थानीयवासी लाभान्वित हुन सक्ने अवस्था प्रशस्त छ। एक रिपोर्ट।
सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेसँगै स्थानीय तहहरू पनि पर्यटक भित्र्याउने गरी विभिन्न योजनाहरू बनाइरहेका छन्। यही मेसोमा अर्घाखाँचीको मालारानी गाउँपालिकाले आन्तरिक पर्यटकहरू भित्र्याउनको लागि पालिकाका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने र पर्यटकीय स्थलमा आउन निमन्त्रणा गर्ने कार्यलाई तीव्रता दिएको छ भने आन्तरिक पर्यटक पनि उत्साहजनक रूपमा बढ्दो छन्। मालारानी गाउँपालिकाको ऐतिहासिक मालारानी मन्दिरमा पानी पुर्याउनको लागि पालिकाले 50 लाख खर्च गरेर बोरिङ प्रविधिबाट पानी तान्ने कार्यलाई अघि बढाएको छ, जसले मालारानी आउने पर्यटकलाई सहज हुने विश्वास गरिएको छ। विशाल पहाडको बीचमा रहेको मालारानी मन्दिरबाट हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। त्यसमाथि मन्दिर नजिक लालीगुराँसको बोटमा रहेको अटुट मनचिन्ते पानी जहाजबाट एक अन्जुली पानी मन्दिरमा रहेको शिलामा राख्ने हो भने मनले चिताएको पुरा हुने किम्बदन्ती रहेको छ। उक्त स्थानबाट मनमोहक दृश्य पनि देख्न सकिन्छ। मालारानी गाउँपालिका वडा नम्बर 7 मा रहेको निरसिंह स्थान मन्दिर, जहाँ 52 हात अग्लो र 52 हात चौडा भएको विशाल शिला रहेको छ। उक्त पर्यटकीय क्षेत्रको विकास गर्नको लागि त्यहाँका स्थानीयहरू आफै लगानी गरिरहेका छन्। स्थानीयको सहयोगबाट 4 करोड भन्दा बढी खर्च हुने गरी संरचना निर्माण भएका छन् भने पछिल्लो समय प्रदेश सरकार र स्थानीय तहबाट समेत केही बजेट विनियोजन भएको छ।
मालारानी 7का स्थानीय क्याप्टेन इन्द्रबहादुर खड्काले व्यक्तिगत लगानीमा नै प्रवेशद्वार निर्माण गरेका छन्। स्वर्गीय आफन्तको सम्झनामा आफूले लगानी गरेको खड्काले बताउनुभयो। मालारानी 7मा अहिले होमस्टे सञ्चालनको लागि पालिकाको लगानीमा 7वटा होमस्टे घरको निर्माण गरिएको छ। मालारानी गाउँपालिका र धुरकोट गाउँपालिकाको सङ्गम स्थल रक गार्डन, मालारानी 4को सुन्दर छहरा, जालकाँडा लेक, हिमपात हुने सिमे देउराली लगायतका स्थानमा आन्तरिक पर्यटक बढेका छन्। मालारानीका पर्यटकीय स्थलहरूको अवलोकन गर्न 62 जनाको समूह बनाएर आएको र मालारानी अत्यन्तै सुन्दर र मनोरम भएको आन्तरिक पर्यटक लक्ष्मण पराजुलीले बताउनुभयो।
हामी फेरि मालारानी मन्दिरको चाहिँ दर्शन गरेर मालारानी गाउँपालिकाले अहिले भर्खरै 300 मिटर तलबाट ड्रिल गरेर निकालिरहेको नयाँ प्रविधिको चाहिँ खानेपानी लिफ्टिङ चाहिँ हेऱ्यौँ। निरीक्षण गरिसकेपछि अहिले हामी चौथो एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा यो नरसिंहथान अवलोकन गर्न हामी 62 जनाको टिम, 5वटा गाडी र 2वटा मोटरसाइकलमा गरेर 62 जनाको टिम हामी सन्धिखर्कदेखि यहाँसम्म आएका हौँ।
नरसिंह स्थानमा प्राकृतिक चार ढोके गुफा सहित प्राकृतिक रूपमा नै शिलाहरू रहेको र उक्त क्षेत्रको विकास गर्न स्थानीयहरूले समिति निर्माण गरेको नरसिंह पर्यटन पूर्वाधार समितिका अध्यक्ष दलबहादुर भट्टराईले बताउनुभयो।
यहाँ एउटा प्राकृतिक चार ढोके गुफा छ। म सबैलाई त्यो अवलोकन गर्नुहुनको निम्ति अनुरोध गर्दछु। यस मन्दिरको ठिक मुन्तिरपट्टि, विशाल शिलाको मुन्तिरपट्टि नरसिंह उत्पत्ति हुँदा फुटेको फटिकको खम्बा भन्ने गर्छौँ हामीले। त्यो फुटेर दुईटा कप्टेरा भएको र त्यसबाट नरसिंह उत्पन्न भएको भन्ने कथा छ।
पर्यटन वर्ष 2020मा आन्तरिक पर्यटन भित्र्याउन पालिकाले प्राकृतिक रूपमा भएका स्थानहरूको प्रचार प्रसार गर्ने गरी योजना बनाएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर खत्रीले बताउनुभयो।
यो मालारानीमा भएका विभिन्न प्राकृतिक र हामीले मानव निर्मित पर्यटकीय स्थलहरूलाई व्यवस्थित गरेर प्रवर्धन गर्ने र विभिन्न ठाउँमा प्रचार प्रसार गर्ने र यहाँको नजिकमा आएका अर्घाखाँचीलाई चिनाउने मुख्य पहिचान बनाएका जस्तो सुपा देउराली, पाणिनी उद्यान लगायत पाणिनी पुरानो ऐतिहासिक स्थलहरू जति पनि छन् अर्घाखाँचीका जिल्लाभरका र त्यहाँ आएको मान्छेलाई यो मालारानीमा पनि ल्याउने र मालारानीमा बरु सबैभन्दा बढी यो मानव निर्मितभन्दा नेचुरल प्राकृतिक रूपमै भएका पर्यटकीय स्थलहरू अत्यन्तै बढी भएको हुनाले हामीले त्यसलाई प्रवर्धन गर्ने।
पर्यटकीय क्षेत्रको विकासका लागि मालारानी गाउँपालिकाले सक्दो सहयोग गर्ने र स्थानीय व्यक्तिहरूले पनि सक्दो सहयोग गर्न पालिका अध्यक्ष बालकृष्ण आचार्यले अपिल समेत गर्नुभयो।
सातचौको 28 जनालाई हामीले यहाँ बासा बसाउन सक्छौँ। भजन गाउनको लागि एउटा प्रवचन हल बनाएका छौँ, त्यो पनि हामीले नै निर्माण गरेका हौँ। र हामीले के छ भने केही गाउँपालिकाको बजेट र बढी जसो हामीले चाहिँ आन्तरिक आयबाट गरेका छौँ भने अन्यत्र ठाउँहरूमा पनि यहाँहरू हाम्रो योग शिविरमा आउनु पाल्नुहुने महानुभावहरूले पनि एउटा सिँढी हुन्छ भने सिँढी, एउटा बत्ती हुन्छ भने बत्ती, एउटा पङ्खा हुन्छ भने पङ्खा, यसरी हामी चाहिँ गएका छौँ। यो अवस्थाले गर्दाखेरि हामी यो गौरव गर्न लायक छौँ।
मालारानी गाउँपालिका जस्तै अन्य स्थानीय तहहरूले पनि आफ्नो क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र पूर्वाधार विकासका लागि लगानी गर्ने हो भने मात्रै पर्यटन वर्ष 2020मा अपेक्षा अनुसार आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिन्छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्यसिद्धार्थको संस्करणका लागि कार्यक्रम तयार पार्ने पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की, कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तव र अर्घाखाँची स्थित टिभी जर्नलिस्ट नवीन केसीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।